मनाङ जिल्लाको काखमा रहेको सुन्दर तालहरू प्रकृतिले सजाएको अमूल्य गहना जस्तै छ। हिमाली हावापानीको बीचमा रहेको यी तालहरू सधैँ शान्त र सफा भएर पर्यटकहरूलाई लोभ्याउने गर्दछ। आज हामी यिनै तालहरूलाई नजिकबाट स्पर्श गर्नेछौँ। ग्रीन लेक, सिटी लेक, गङ्गापूर्ण लेकको फरक फरक विशेषता र स्वरूपको बारेमा आजै हामी नजिकबाट बुझ्नेछौँ। आदरणीय दर्शकहरू, आउनुहोस् सँगै यात्रा गरौँ। नमस्कार दर्शकहरू, हामी यतिखेर मनाङ जिल्लामै अवस्थित आज चाहिँ विभिन्न तालहरूको अवलोकन भ्रमण गर्ने उद्देश्यका साथ आएका छौँ। यो ग्रीन लेक भन्ने छ। यो ग्रीन लेक चाहिँ यहाँ पारी छ। हेर्दाखेरि यहाँ देखिन त देखिन्न, यहाँबाट पारी गएपछि फाँट परेको छ अनि एकदम निलो आकाश जस्तै निलो ग्रीन लेक छ भनिन्छ। अब हामी त्यहीँ गएर त्यहाँको भिडियो देखाउनेछौँ र ग्रीन लेकको अलावा अन्य तालहरू पनि आज घुम्नेछौँ। सबै एकै ड्रेसमा छौँ, हामी एउटै ग्रुपबाट आएको भएको हुँदाखेरि हाम्रो सर हुनुहुन्छ। हजुरलाई कस्तो लागिरहेछ आजको यात्रा सर?
चिल चिल।
ग्रीन लेक जाँदैछौँ। ग्रीन लेक पुग्नुभन्दा अलिकति हामी नजिकै आएर दाइ हुनुहुन्छ। नमस्कार दाइ, ग्रीन लेक जाने
नमस्कार। ल हामी अब ग्रिन लेकतिर जाँदैछौँ। ल आज हाम्रो तपाईँलाई सबै तालहरूको, आज हामीले मनाङको तालहरू सबै देखाउने कोसिस गर्नेछौँ।
मौसम खुलेको झन् राम्रो हुन्थ्यो है दाइ, मासतिर
मौसम खुलेन आज, हाम्रो यस्तो पिरो लागेको छ, तैपनि हामी इन्जोय गर्दैछौँ। ल बाई बाई।
देखाउने कोसिस गर्नेछौँ। ल, यो पुल तरेर हामी अगाडि बढ्नेछौँ। यो पुल अलि जोखिम जोखिम अवस्थामा पनि छ। यो मनाङको माटो बलौटे माटो हुने भएको हुँदाखेरि नदीले अलिक कटान गर्न सजिलो छ, त्यसले गर्दा यो पुल अलि जोखिम अवस्थामै देख्न सकिन्छ। यसरी नदीले कटान गरेको छ जमिनलाई, यो बलौटे भएको हुँदाखेरि। दर्शकहरू, अब हामी केही बेरमै ग्रीन लेक पुग्नेछौँ। आज ग्रीन लेकको अलावा अरू पनि देखाउँछौँ। एउटै ड्रेसमा हुनुहुन्छ सबैजना, फोटो खिच्ने कार्यक्रम।
म टोपी खोलौँ कि यतिकै बसौँ?
टोपी खोल्नु न, जाडो भएको छैन भने किन टोपी लाउने? हरियो ग्रीन लेकमा जाँदाखेरि ग्रिनै छ हाम्रो कपडा पनि। ए ब्लू है यो। ल
अहिले ब्लू लेकमा जाँदाखेरि ब्लू हुन्छ, ग्रिन लेकमा चाहिँ हाम्रो ब्लू हो।
ल, यसरी जाँदैछौँ हामी। फाइनली दर्शकहरू, हामी यतिखेर ग्रीन लेक आइपुगेका छौँ। मलाई भन्दा बढी हाम्रो आदरणीय सर हुनुहुन्छ, उहाँलाई धेरै जानकारी भएको हुँदाखेरि उहाँले यो ग्रीन लेकको बारेमा केही जानकारी दिनुहुनेछ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद। ग्रिन लेक चाहिँ यो विशेष गरी चाहिँ यो मनाङ निसाङ गाउँपालिका वडा नम्बर 2 3 2 2मा पर्छ जस्तो लाग्छ मलाई। त्यसमा अवस्थित यो हरियो डाँडाको मुनि रहेको ताललाई चाहिँ यो त्यहाँको रिफ्लेक्सनले गर्दा चाहिँ हरियो देखिनु भएको होला, यसलाई ग्रिन लेक भनिएको। पहिला चाहिँ पानीको लेभल चाहिँ यो हामीले यहाँ देख्न सक्छौँ, यो माथिसम्म देखिन्थ्यो भने अहिले चाहिँ पानीको लेभल एकदमै कम भएको छ। कि यो किन हो? झन् बर्खाको बेलामा चाहिँ यो पानी एकुमुलेसन भएर चाहिँ झन् लेभल माथि हुनुपर्ने अवस्थामा बिस्तारै यस्तै अवस्था रहने हो भने अबको 2-3 वर्षमा चाहिँ ग्रिन लेक चाहिँ रहला जस्तो लाग्दैन। र यसको कारण के हो जस्तो लाग्छ भने हामी पहिला आउँदाखेरि चाहिँ यो जुन तपाईँले देख्न सक्नुहुन्छ स्ट्रक्चर, यो स्टिल स्ट्रक्चरहरू बनेको छ, यो स्ट्रक्चरहरू बनेको छ, यो चाहिँ एकदमै हेर्नमा राम्रो छ, तर चाहिँ यसले चाहिँ धेरै कुरामा चाहिँ इम्प्याक्ट पारेको देखिन्छ। जुन हाम्रो रेन वाटर, यसको मुख्य स्रोत भनेकै रेन वाटर हो, पानी जुन परेर आउने खोल्सा खोल्सीबाट आउने हो। यो स्ट्रक्चरले चाहिँ सबै खोल्सा खोल्सीहरूलाई चाहिँ बन्द गरिदिएको छ, जसको कारणले गर्दा चाहिँ यो पानीहरू आउनु नपाएको हुनाले नै यो पानी सुकेको जस्तो लाग्छ मलाई। र स्ट्रक्चर चाहिँ हेर्दामा राम्रो देखिए तापनि यसको जुन यो सिग्निफिकेन्स छ इकोनोमिक के अरे यो इकोलोजिकल सिग्निफिकेन्समा चाहिँ यसले एकदमै नकारात्मक असर गरेको देख्न सकिन्छ, जसले गर्दा चाहिँ यो पानी तालको पानीको लेभल घटेको देखिन्छ। अब यो हाम्रो यो सम्बन्धित निकायलाई के भन्न चाहन्छु भने यो स्ट्रक्चर त बनाउने, तर चाहिँ त्यसले चाहिँ वातावरणमा कस्तो असर गर्छ होइन भन्ने कुरा चाहिँ विचार नगर्दाखेरि चाहिँ यसले चाहिँ एकदमै ठुलो असर गरेको देखिएको छ। र यो सम्बन्धित निकायले चाहिँ यस्तो किसिमको चाहिँ मनाङ जिल्लामा धेरै किसिमका तालहरू छ। अब ताल जोगाउने हो भने यस्तो किसिमको स्ट्रक्चरहरू बनाउनु भयो भने चाहिँ पक्कै यो चाहिँ तालको भविष्य देखिँदैन। त्यही भएको हुनाले चाहिँ अब यो कि त बनाउनु पनि थियो भने यो कहाँ खोजहरूमा चाहिँ रहेको चाहिँ पानी आउने स्रोतहरूमा चाहिँ यो पाइपहरू हालिदिएर होइन त्यस्तो बनाइदिएको भए हुन्थ्यो होइन। अब यसमा चाहिँ एउटा ढुङ्गा मात्रै छापे पनि यो सुन्दरता एकदम राम्रो हुन्थ्यो। यो त एकदमै आर्टिफिसियल भयो। हामी यहाँ किन आउने भन्ने विषयमा पनि यो यस्ता स्ट्रक्चरहरू हामीले पोखरा काठमाडौँ जताततै देख्न सक्छौँ र यो हाम्रो यो सौन्दर्यता हेर्नको लागि चाहिँ यस्ता स्ट्रक्चरहरूले चाहिँ पक्कै पनि यो तालको सौन्दर्यता घटाएका साथै तालको लेभलमा पनि एकदमै कमी आएको देख्छौँ।
धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको भनाइअनुसार अब यो प्राकृतिक रूपमा रहेको ताललाई चाहिँ अब यो कृत्रिम संरचनाहरूले गर्दाखेरि ताल जुन रूपमा टिलपिल रूपमा हुनुपर्ने थियो त्यो चाहिँ अहिले घटेर त्यो देख्न सकिन्न, सुकेर गएको छ भनेर भन्नुभयो। धेरै धेरै धन्यवाद सरलाई। अब त्यही पनि घुमौँ। अब यसको आइसकेपछि ग्रिन लेक वास्तवमै ग्रिन छ, हेर्न सक्नुहुन्छ। पानी मुनिको वनस्पतिहरू पनि देखिन्छ। त्यहाँ पैसा पनि राखेको रहेछ, 5 रुपैयाँ। यस्तो क्लियर छ, सफा छ। यो सुन्दरतालाई वास्तवमै जोगाउनको लागि यहाँ यो कृत्रिम रूपमा बनाइएको जुन संरचनाहरू छ यसलाई चाहिँ हटाउनै पर्ने देखिन्छ हाम्रो देखाइमा। हाम्रो म्याडमजी, मिसजी नमस्कार, कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागेको छ। तपाईँ पनि पहिलोचोटि है?
हजुर।
सोचेको भन्दा फरकपना के पाउनुभयो हजुरले?
सोचेको भन्दा नि सोचेअनुसार रमाइलो भइरह।
सोचे अनुसारै पाउनु भएको छ।
हजुर, अब हिमाल चाहिँ देखिन्छ कि नै भन्ने हो।
योभन्दा राम्रो होला भन्ने सोच्नु भएको थियो कि नराम्रो होला भन्ने सोच्नु भएको थियो कि यस्तै होला सोच्नु भएको थियो?
यस्तै होला, यस्तै होला।
ठिक छ हजुर, रमाइलो भएको छ।
रमाइलो भएको छ।
जसमाथि डाँडाकाँडा चाहिँ ढाकेछ, त्यस्तो अस्ति आउँदा चाहिँ खुलेको थियो, आज पनि खुलेको छ कि भन्ने थियो, तर रहन्छ त्यस्तो।
माउन्टेनहरू देखिन्थ्यो है,
देखिन अस्ति चाहिँ देखिनु त पाइएको थियो, आज चाहिँ छैन।
त्यो भए यहाँ ठ्याक्कै छाया पनि देख्थ्यो है माउन्टेनको।
यस्तो राम्रो देखिन्थ्यो कि त्यति।
आज एकदम रमाइलो भइरह,
माहौल रमाइलो भएको छ।
माहौल रमाइलो भइरह, तर अलिकति मौसमले अलि साथ दिएन, डाँडाकाँडा देख्न पाइएन, नभए रमाइलो चाहिँ रमाइलो छ।
डाँडाकाँडा चाहिँ
भर्खर उहाँले सुट हानिसक्नु भएको छ।
ठिक छ,
कस्तो भएको छ?
ठिक छ। यहाँको पहिलाको भन्दा यसो भौतिक संरचना अलिकति परिवर्तन भएको देखियो यहाँ। हामी पहिला आउँदा भन्दा अहिलेको अलिकति पानीको स्रोतहरू कम पनि देखियो र यो तालको यसको सुन्दरता अलिकति केही हराएको जस्तो पनि देखिन्छ। नेचुरल्ली भन्दा पनि यहाँ कृत्रिम बनाएर अलिकति खासै त्यति राम्रो त देखेको छैन। त्यही नै प्राकृतिक रूपमै छोड्दा राम्रै देखिन्थ्यो, राम्रै थियो।
प्राकृतिक रूपमै छोडिदिनु पर्ने है। पौडी खेल्नु मिल्छ मिल्दैन अरे?
मिल्दैन अरे त चाहिँ यहाँ।
मिल्दैन अरे? के हानिदिने आज?
नै नहान्ने, तर यहाँ गाउँलेहरूले गाली गर्छन् रे कि, यहाँ पूजा गर्छन् रे, त्यही भएर हामी चाहिँ पहिला थाहा नपाएर खेलिदिइहाल्यौँ।
नानी?
तर पछि चाहिँ यसो सबैको कुराबाट चाहिँ थाहा पाइयो कि।
नर्मल त यस्तो निलो पोखरीमा डुबुल्की हानिदिनु हुन्थ्यो है।
अनि यस्तो हिमालको काखमा।
यो पोखरीलाई चाहिँ धार्मिक रूपमा पनि मान्ने गरिन्छ र त्यसले गर्दा यहाँ यस्तो झन्डाहरू राखेको देख्न सकिन्छ। यो पोखरीमा चाहिँ पानीको स्रोत चाहिँ ठ्याक्कै यहीँबाट आएको भन्ने छैन। टेक्दै के छ खबर?
ठिक छ, कालो चस्मा लगाएको यसो है।
डेन्जर हिरो देखिनु भएको छ यार आज।
हो र, सुटिङ गर्दा हुन्छ।
हुन्छ दाइ, खतरा छ। यहाँ यस्तो बस्ने ठाउँ रहेछ सट्ट। ल अब लाग्ने त होला उता, यस्तो दामी छ है, हेर्न सक्नुहुन्छ है। यतिखेर दर्शक दिनहरू हामी चेम्चे भन्ने ठाउँमा छौँ। यो अघि हामी ग्रिन लेक घुमेका थियौँ। ग्रिन लेक छोडेर हामी चेम्चे भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ पनि यस्तो दामी एकदम राम्रो ताल छ, यस्तो दामी छ। यो डल्लो एकदम गोलाकारमा बनिएको छ यो ताल, हेर्न सक्नुहुन्छ। यसको अगाडि होटल छ अनि यतापट्टि ठ्याक्कै यतापट्टि स्याउबारी छ, देख्न सक्नुहुन्छ। स्याउबारी, स्याउ पनि एकदम ठुलो फाँट, स्याउको फाँट छ। यो दाना लाग्दैछ। यो भदौ असोजदेखि उता अलि ठुलो हुन्छ यो दाना, अहिले सानो सानो छ दाना देखिन्छ। अनि यता साइडमा पोखरी देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ यो ठाउँ। हावा पनि सट्ट चलेको छ, यस्तो चिल छ, हेर्न सक्नुहुन्छ। आदरणीय दर्शक दिनहरू, हजुरहरू पनि घुम्न आउनुभयो भने यो ठाउँ नछुटाउनु होला।
पानीको निकासा यता बनाइएको रहेछ, यी देख्न सकिन्छ। ठ्याक्कै यो सफा गर्न पनि मिल्ने रहेछ। यो यहाँ गेट बनाइएको छ, यसरी बगेर जाने। अब यो यहाँबाट यसरी तर्न पनि सकियो। टिकटक बनाउने क्रम एकदम जारी छ यहाँ। साइडमा बस्ने ठाउँहरू यस्तो सट्ट काठको यो टुल जस्तो बनाइएको छ। यस तालको एकैछिनको रमाइलो बसाइपछि हामी नजिकै रहेको अर्को चिप्ती तालतिर लाग्यौँ। अब हाम्रो दिउँसो घुमफिरपछि खानापिनाको लागि आगोसागो बाल्ने काम हुँदैछ। अब यसमा पकाएर खाने हो। उता पानी पनि ल्याएछ हाम्रो साथीले। कहाँबाट ल्यायो भाइ? तालको सफा छ है। ए हामी दुईवटा ताल घुमेर आइसक्यौँ। अब चिती ताल आइपुगेका छौँ। चिती ताल अलिअलि त्यहाँ देखिँदैछ। अब यहाँ पहिला चाहिँ
पहिला पेट पूजा गरौँ
पहिला पेट पूजा गर्ने काम गरेर आगो बाल्नको लागि यति हत्ते छ यहाँभित्र। अब यहाँबाट हेर्दा केही देखिन्न, यस्तो गरे नि यहाँभित्र मान्छे मान्छे छ। यो आगो बालेको हो, अरू केही होइन। हाम्रो गाडी साडी यसरी यता ल्याएको छौँ, यी पार्किङ गरेका छौँ, बाइक गाडी। यस्तो खुल्ला चौर छ, एकदम दामी छ।
एकदमै अन्नपूर्णको रेन्ज देखिन्छ यहाँ। अन्नपूर्ण सेकेन्ड थर्ड फोर्थ यस्तो देखिन्छ, एकदमै रमाइलो।
त्यहाँको बादल लागेछ।
आज चाहिँ यहाँ बादलले छेकेको छ, एकदमै रमाइलो ठाउँ हो। आज चाहिँ यसो मौसमले चाहिँ साथ नदिएको हुनाले खासै राम्रो देखिएको छैन।
यो ताल चाहिँ यस्तो लाम्चो आकारको छ, एकदमै राम्रो लाग्यो यो ठाउँ। अनि यो ताल यस्तो निलो छ, सट्ट चिल तरिकाले घुम्न आउनलाई एकदम राम्रो रोमाञ्चक ठाउँ छ यो। बाह्य तथा आन्तरिक पर्यटकहरूको लागि एकदम राम्रो छ यो मनाङ जिल्ला। यस्तो देख्न सकिन्छ, चौर छ, वरिपरि घरहरू छैन। यो प्राकृतिक रूपमा निर्मित यो ताल भएको हुँदा आफैमा सुन्दरता यसले छरेको छ। यो हेर्न सक्नुहुन्छ, यो पानी यस्तो चिसो छ। तालको बिचमा एउटा ढुङ्गा देख्न सक्छौँ, सायद गहिराई पनि होला। हामी अहिले वारिपट्टि आयौँ, पारिपट्टि अलिअलि रुखहरू देखिँदैछ। त्यहाँनिर हामी अघि बसेर विश्राम गरेका थियौँ, खाजासाजा खाएको थियौँ आएर। अनि सट्ट यतापट्टि यस्तो दामी छ कि यो निलो छ, यतापट्टि फाँट छ, यता फेरि तालको यता आएर यत्रो फाँट छ यहाँ। अनि फाँटदेखि उँभो माथि अलिअलि बर्सात पनि भइरहेको छ, बादल लागेको छ। यदि त्यो बादल नलागेको भएदेखि त्यहाँ हामीले माउन्टेनहरू एकदम राम्रो राम्रो हिम श्रृङ्खलाहरू देख्न सक्थ्यौँ। एकदम स्वर्ग जस्तो ठाउँ। अब कतै बादल लागे तापनि हिमालहरू देख्न नपाए तापनि एकदम सुन्दरताले भरिपूर्ण एकदम चकमक्क भएको छ। एकैछिन यो तालमा पनि घुमियो, रमाइलो गरियो र नजिकैबाट स्पर्श गरियो। त्यस पछाडि हामी हाम्रो आजको डेस्टिनेसन भनेको अन्तिम अर्को पनि एउटा ताल रहेको छ, जसको नाम चाहिँ गङ्गापूर्ण ताल हो। अब हामी त्यतैतिर लाग्यौँ। यतिखेर हामी अप्पर मनाङको यो ठ्याक्कै एउटा यो सडक छ, यो खाङसार जाने हो तल चामेबाट। आज चाहिँ यो मनाङ जिल्लामा रहेको तालहरू घुम्ने क्रममा रहेको हुँदाखेरि अहिलेसम्म हामीले तिनवटा ताल घुमिसक्यौँ। अब एउटा ताल जानु छ, यो ठ्याक्कै पुल तरेर हामी पारी जानेछौँ। यो माथि पहाडहरू देखिँदैछ, त्यसको ठ्याक्कै उतापट्टि छ एउटा ताल छ। त्यहाँ रहेको तालको नाम चाहिँ गङ्गापूर्ण ताल हो। त्यहाँ पनि हामी देखाउँदैछौँ। यिनीहरू सबै आज हामी जति पनि घुम्यौँ यो तालहरू एकदम यहाँको मनोरम यो स्थललाई चाहिँ झन् अझै राम्रो देखाउनको लागि बनिएको यो तालहरू जस्तो लाग्छ हामीलाई हेर्दाखेरि। यो धेरैजसो प्राकृतिक रूपमा नै बनिएको तालहरू हो। अनि यो हिमताल पनि हो एक हिसाबले यो गङ्गापूर्ण ताल चाहिँ। यता मासतिर यो चाहिँ अप्पर मनाङ भन्छ यो क्षेत्र, माथि अलिअलि घरहरू पनि देखिँदैछ। हामी यसरी जानेछौँ। पारीबाट तरेर आइसक्यौँ। यो अप्पर मनाङको बजार क्षेत्र, यी यता यता ठ्याक्क एकदम हाम्रो ह्यान्डसम दाजु हुनुहुन्छ। अब यहाँबाट पैदल हुँदैछ होइन त? ल
अब हामी पैदल हुँदैछ,
पैदल हुँदैछ। हाम्रो गाडी साडी यता राख्यौँ।
ताल। अब आजको हाम्रो डेस्टिनेसन ताल हुँदैछ यो
गङ्गापूर्ण ताल लास्ट डेस्टिनेसन हो।
लास्ट हो। अनि अब हामी
ल
देखाउनुहोस् त।
देखिया छ।
त्यहाँ पनि जान्छौँ है।
माथिल्लो भ्याली
मनाङ भ्याली यो क्षेत्र साह्रै एकदमै तपाईँ हाम्रै लागि हेर्नुहोस्, यो ठाउँ हेर्नु कति स्वर्ग जस्तो ठाउँ छ ल हेर्नु। यो ठाउँ आउन पाउनु भनेको, घुम्न पाउनु भनेको एकदम आफूलाई एकचोटि गर्वान्वित ठान्नुपर्छ। जो कोही पनि एकचोटि मनाङ भ्याली चाहिँ आएर एकछिन आफ्नो उ गर्नु होला। अनि यो हाम्रो युट्युब च्यानललाई एकदम माया गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट हानिदिनु होला।
देख्न सक्नुहुन्छ। यो ठ्याक्कै पारीको चाहिँ यो अप्पर मनाङको यो बस्ती बजार क्षेत्र। योभन्दा अगाडिको भिडियोमा हजुरहरूलाई हामीले प्रस्तुत गरिसकेका छौँ। आज घुम्ने क्रम हाम्रो जारी छ। एउटा विडम्बना कुरा चाहिँ के भने अब माथितिर बादलहरू लागेछ। बादलहरू आकाश खुलेको भएदेखि यो माथि माथि चारतिर पुरै हिमालहरू पुरै सेताम्मै देखिन्थ्यो। बादलले ढाकेको छ, तर केही छैन। यो बादलभन्दा मुनिको क्षेत्र पनि एकदम राम्रो देखिएको छ। छेउको न लगभग तालको छेउमा आइपुग्यो। यी छिर्नुभन्दा अगाडि यस्तो रहेछ,
आहा, यहाँ एकदमै पानीको बहाव बढेको छ अहिले।
पानीको बहाव बढेको रहेछ है।
वर्षा सायद यो मौसम नै यस्तै भएर होला। हामी यो पानीको बहाव अलिकति धमिलो पनि छ र पानीको मात्रा पनि बहाव पनि बढेको छ। र यहाँ अहिलेको समय मौसम नखोलेकोले अलिकति माथि हामी हेर्दाखेरि हिम पहिरो पनि देख्न सक्छौँ। सायद त्यसैको कारण हुनसक्छ, असर हुनसक्छ यो हिमतालको बहाव बढेको। यहाँ जाडो सिजनमा जमेर बरफ नै बरफ हुन्छ, त्यसमाथि साइक्लिङ गर्न मिल्छ भने चाहिँ आफै नै बुझ्नु होला। अप्पर मनाङकै नै यो पहिलो रोजाइमा पर्न गएको ताल हो यो गङ्गापूर्ण ताल। केन्द्र
धार्मिक आस्था भनौँ, यो ढुङ्गाहरूको यसरी चुली बनाएर, यसको अर्थ ठ्याक्कै थाहा भएन, तर मनोआकाङ्क्षा अब पुरा होला। यसरी ढुङ्गाको यो चट्ट माथि बनाएर यस्तो छ यो अवस्था।
आउने
गङ्गापूर्ण आइयो है दाइ?
गङ्गापूर्ण आइयो हाम्रो यो गङ्गापूर्ण ताल माथिको उ त्यो देखाउनुहोस् त सर।
हजुर। यो पक्रेर बोल्नु।
यो अब यो गङ्गापूर्ण ताल भयो।
हजुर
यो माथिको उप यो 78 सालको बाढीले यो हाम्रो यो गङ्गापूर्ण ताल चाहिँ पुरै छेदविच्छेद बनाएको थियो होइन। त्यसपछि यो पुरै बगर सेम यस्तो बगर भएको थियो।
यो भौतिक संरचना नै
यो पछि यो प्राकृतिकले दिएको, पहिला प्राकृतिक दिएको थियो, पछि हाम्रो पुनः निर्माणको साथमा यो फेरि सेम यो ताल उस्तै भएको छ। यो ताल चाहिँ यो हिउँदको महिनामा यो पुस र माघ फागुन लगभग 3 महिना यो ताल पुरै जम्छ।
फाइनली दर्शकहरू, यो चाहिँ गङ्गापूर्ण ताल भन्छ। यो चाहिँ एक हिसाबले एउटा हिमताल पनि हो। माथि हिमालहरू चाहिँ अलिअलि देख्न सकिन्छ, तिनीहरू चाहिँ यसो पग्लेर झरेको यो ताल धमिलो धमिलो छ। माथिबाट आएको हुनाले गर्दाखेरि अब यो बलौटे माटोहरू बग्दै बग्दै आएछ, त्यो कारणले गर्दाखेरि यस्तो भएको छ। त्यही पनि यो ठाउँ डुल्न घुम्नको लागि एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। यस्तो छ यहाँको अवस्था।